Sponsored by
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ।
City Express Money Transfer. नमस्कार दर्शकवृन्द, डेभलपमेन्ट फोरममा स्वागत छ। म लक्ष्मी मैनाली। आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक लगायत सर्वपक्षीय विकासका सकारात्मक पाटोलाई प्रोत्साहन एवं विकासका अवरोधको चिरफार गर्ने यथार्थपरक प्रस्तुति हो डेभलपमेन्ट फोरम। विकासमा नीतिगत तहदेखि सरोकारवाला सबै पक्षको सरोकार, भूमिका र दायित्वबोध गराउने प्रयास पनि हो यो प्रस्तुति। विकासका लागि विभिन्न क्षेत्रमा भएका प्रयास, हुन नसकेका अभ्यास र अब पूरा गर्नुपर्ने दायित्व समेतको समग्र प्रस्तुति रहने साझा माध्यम हो डेभलपमेन्ट फोरम। दर्शकवृन्द, अर्थतन्त्रमा सबै पक्षको योगदान अपेक्षा गर्दै दशकौंदेखि गरिएका आवधिक योजनाको अभ्यासका बावजुद विकास अपेक्षित बन्न सकिरहेको छैन। नीतिगत, संरचनागत र व्यवहारिक पक्ष समेतको समीक्षा र विश्लेषण हाम्रो प्रस्तुतिको प्राथमिकतामा हुनेछन्। दर्शकवृन्द, कार्यक्रमको यो श्रृङ्खलामा भने हामीले बन्द, हडताल र नाकाबन्दीका कारण जनजीवन र देशको अर्थतन्त्रमा परेको असरको चित्र प्रस्तुत गर्दैछौँ। करिब 3 महिनादेखि औद्योगिक, व्यापारिक, व्यावसायिक एवं सेवा क्षेत्र ठप्प प्राय रहेको छ। इन्धन अभावका कारण जनजीवन समेत कष्टकर बनिरहेको छ। वस्तु उत्पादन र ढुवानीदेखि औषधि जस्तो संवेदनशील वस्तु समेतको अभावको पीडामा छन् जनता। विशेष गरी तुलनात्मक लाभमा भनिएको पर्यटन उद्योग, प्रचुर सम्भावना बोकेको जलविद्युत क्षेत्र र समग्र अर्थतन्त्र नै अहिले समस्यामा छ। प्रारम्भमा प्रस्तुत छ निजी क्षेत्रका प्रतिनिधिहरूको यो भनाई।
स्वदेशी उद्योगहरूमा पनि उहाँहरूको पनि अब यो र मेटेरियलहरू, प्याकिङ मेटेरियलहरू सबै नाकामा रोकिएको हुनाले उहाँहरूको पनि औषधिमा त्यति म्यानुफ्याक्चरिङ भइरहेको छैन भन्ने उहाँहरूले चाहिँ कुरा राखिराख्नु भएको छ। अर्को कुरा के भन्दाखेरि करिब करिब हाम्रो 300 350वटा ट्रक चाहिँ के भन्दाखेरि रक्सोल नाकामा औषधि बोकेको त्यसै परिरहेछ। त्यसलाई पनि के भन्दाखेरि सरोकार सरकारी निकायले ध्यान दिनुपर्ने अति आवश्यक भइसकेको छ। करिब करिब तपाईँको आज 70-80 दिन भइसक्यो, त्यो ट्रकहरू पनि त्यत्तिकै परिरहेछ। अब त्यसमाथि पनि थुप्रै आइभी सलाइनहरू पनि त्यसमा छ। त्यसैले चाहिँ के भन्दाखेरि म तपाईँहरूको यो टिभी मार्फत, यो च्यानल मार्फत के भन्न चाहन्छु भन्दाखेरि सरकार निकायले, सरकारी निकायले यसलाई चाहिँ के भन्दाखेरि फर्स्ट प्राथमिकता दिई यसलाई चाहिँ कार्य अगाडि बढाउनु पर्छ। जुन इन्धनको अभावले गर्दाखेरि विभिन्न हस्पिटल, विभिन्न नर्सिङ होमहरू, विभिन्न तपाईँको पहाडको ठाउँमा इन्धन अभावले गर्दाखेरि औषधि पुर्याउन सकेन। औषधि नपुर्याउँदाखेरि बिरामीहरूलाई औषधि सहज तरिकाले उहाँहरूले पाउनु भएन। यसले गर्दाखेरि बिरामीहरूलाई साह्रै मर्का र दुखी हुनुभएछ। र त्यसैले म चाहिँ के भन्दाखेरि राज्यसँग या सरोकार निकायसँग यो व्यवस्था औषधिको यो ढुवानीको लागि इन्धनको व्यवस्था मिलाइदिनु हुन पनि यो तपाईँको यो च्यानल मार्फत म अनुरोध गर्दछु।
हामी इँटा उद्योगीहरूलाई मात्र समस्या चाहिँ पारेको होइन, देशभरिको सबै चिजलाई चाहिँ समस्या पारेको देखिएँ। तर मुख्य कुरो चाहिँ हामी इँटा उद्योगीहरू भनेको चिज कसैले घर बनाउँछ, पर्खाल लाउँछ, कहीँ चाहिँ निर्माणका कुरा हुन्छन् भने त्यस ठाउँमा चाहिँ मतलब कि हामीले हाम्रो चाहिँ उत्पादन इँटालाई लगेर चाहिँ सेवा पुर्याउने हो। अहिलेको परिस्थितिमा हामी इँटा उद्योगीहरू भन्ने चिजलाई चाहिँ धेरै समस्या परेको हामीले आफ्नो भान गरेका छौँ। अरू अरू साथीभाइ, अरू अरू व्यापारीहरूलाई पनि समस्या परेका त छन्। हुन अब हामीले हेर्दाखेरि कसैले धेरै कमाएका छन् अहिलेको समयमा चाहिँ मतलब सामान केही नपाउने भएको कारणले गर्दाखेरि र चाहिँ कसैले हामी जस्तो उद्योगीहरूले धेरै दुःख खाएका छौँ। विशेष कारण के भनेपछि हामी इँटा उद्योगीहरू, इँटा उद्योग सिजनल इँटा उद्योग हो। यो हामी गएर चाहिँ मङ्सिरदेखि लिएर गएर हामी चाहिँ मतलब जेठसम्म सञ्चालन गर्छौँ। अब यस अवधिमा हुन त पहिले अब यो जुन चाहिँ अब अहिले चाहिँ कार्तिक छ, जुन चाहिँ आश्विन अगाडि अगाडि पनि हाम्रा लेबरहरूले चाहिँ मतलब कि थोरै बहुत चाहिँ काम गरिरहेर बसेका हुन्छन्। जस्तै सर्वप्रथम त हामीलाई अहिलेको समयमा हामीले उत्पादन सुरु गरेका छैन। यदा कदा एउटा दुईवटा इँटा उद्योगहरूले चाहिँ उत्पादन सुरु गरे तापनि प्रायः जस्तो अधिकांश इँटा उद्योगले उत्पादन सुरु गर्ने समय पनि भएको छैन। समय चाहिँ मतलब कि हुनु नलागेको यो तिहार पश्चातै चाहिँ हाम्रो उत्पादन सुरु हुने यस इट्टा उत्पादन सुरु गर्नको लागि हामीलाई चाहिँ विशेष अवरोध चाहिँ मतलब कि इन्धनले खेपेको छ। एउटा इन्धनले कसरी खेपेछ भनेपछि हाम्रा चाहिँ मजदुरहरू जति पनि काम गर्न आउँछन् उनीहरूलाई चाहिँ पकाइ खुवाउनको लागि ग्यास भयो, त्यसपछि मट्टीतेल भयो, दाउरा भयो, हामीले पकाइ खाने चाहिँ मतलब अहिलेको चाहिँ समयमा लेबरहरूलाई जुन चाहिँ हाम्रो खुल्ला फाँटमा बस्छ, जस्तै बिजुलीले पकाउने आदि अन्य किसिमले पकाएर चाहिँ मतलब कि खुवाउने हाम्रो इँटा उद्योगमा सम्भव छैन। नभएको कारणले गर्दाखेरि पेट्रोल, ग्यास र चाहिँ दाउरामा तिनै चिज अहिले चाहिँ मतलब कि धेरै चाहिँ मतलब कि कठिनाइ नै छ भनौँ। दाउराको मूल्य आकाश छुइएछ, पेट्रोल, यो मट्टीतेल र ग्यास भन्ने चिज हामीले बजारमा सुँघ्नै पाएको छैन। अब हाम्रै घरहरूमा पनि हामीलाई चाहिँ धेरै अप्ठ्यारो परिरहेछ र हामीले चाहिँ मतलब विभिन्न किसिमले चाहिँ मतलब तारी बसेका छौँ भन्ने। हामी एउटा इँटा उद्योगमा लगभग 300, 400, 500 चाहिँ लेबर आएर ल्याएर राखेर काम सुरु गराउनको लागि हामीसँग चाहिँ यो इँटा उत्पादन गर्नको लागि हाम्रा लेबर पाल्नको लागि चाहिने जुन ऊर्जा शक्ति छ, मूल कुरो उहाँहरूलाई नै हामीले चाहिँ पकाइ खाने सामानहरू चाहिँ दिन नसक्ने स्थिति चाहिँ हामीले आइरहेछ।
जुन बन्द हडतालले गर्दा नाकाहरू सब अवरुद्ध भएको छ, यसले गर्दा ट्रक व्यवसायीहरू चाहिँ अहिले ठुलो धराशायी परिस्थितिमा छन् र अहिले ट्रक व्यवसायीले आफ्नो बैङ्कको किस्तासम्म तिर्न नसकेको अवस्था छ। आज करिब चाहिँ तपाईँको आज 3 महिनाको लगभग 3 महिना जति यो नाकाबन्दी भयो। यसले गर्दा पहिलो कुरो त डिजल छैन। पहिला नाकाबन्दी हुँदा पनि तैपनि हामीले चाहिँ तपाईँको गाडी चलाउँछौँ भनेर हामीले सरकार समक्ष पनि भनेका थियौँ, तर वास्तवमा अहिले चाहिँ व्यवसाय चल्न सकेको छैन। तैपनि यताकता चलेको छ, चल्दा पनि तपाईँको तेल पाइँदैन। तपाईँको तेल हाल्नलाई 4 दिन 5 दिनसम्म चाहिँ तपाईँको कुर्नुपर्ने अवस्था छ। त्यसले गर्दा अहिले ठुलो करिब चाहिँ अरबौँ रुपियाँको घाटा अहिले यस क्षेत्रमा देखा परेको छ। र यसको साथसाथै त्यति मात्र नभएर तराईका तपाईँको प्रायःजसो ठाउँहरूमा सरकारी अफिसहरू पनि बन्द छ र अहिले ट्रक व्यवसायीहरूले, यी यातायात व्यवसायीहरूले जुन तपाईँको रोड पर्मिट जाँचपास जुन नवीकरणका कुराहरू छन् त्यो पनि गर्न नपाएको अवस्था छ। त्यसले पनि तपाईँको डबल प्लान्टी जरिमाना तिर्नुपर्ने अवस्था छ र यो विषयमा हामीले हाम्रो सम्बन्धित मन्त्रालयमा पनि कुरा राखेका छौँ। कमसेकम यो डबल जरिमाना हुन्छ, यो चाहिँ तपाईँहरूले चाहिँ यसलाई चाहिँ एउटा मिना गर्ने प्रवृत्ति गरिदिनु पर्यो, अथवा जुन ठाउँमा तपाईँको बन्द छ त्यो ठाउँको कार्यालय अर्को कार्यालयबाट पनि तपाईँको यो जुन तपाईँको हामीले राज्यलाई कर तिर्छौँ यो दिने व्यवस्था त गराउनु पर्यो, त्यही पनि गराउन नसकेको अवस्था छ र सरकारलाई हामीले भनेका छौँ सम्भवतः सरकारले यो कुरो लागू गर्नुपर्छ भन्ने हामी उसमा छौँ।
यो सूचना प्रविधि उद्योगलाई पनि धेरै नै असर पारेको छ। अब जहाँसम्म यसलाई अब कोट गरेरै भन्नुपर्दाखेरि चाहिँ के छ भन्दाखेरि हाम्रो विशेष गरी सूचना तथा सञ्चार प्रविधिको प्रमुख सेवामा पर्ने एउटा इन्टरनेट सेवा, इन्टरनेट सेवा प्रदायक कम्पनीहरूलाई आज फ्युल नभएको कारणले गर्दाखेरि इन्टरनेट सेवाहरू सञ्चालन गरेर सर्भिस दिन गाह्रो भएको अवस्था छ। त्यस्तै गरी आएर हार्डवेयर इन्डस्ट्रीको कुरा गर्नुहुन्छ भने जति पनि यो सूचना तथा सञ्चार प्रविधिका जुन हार्डवेयर सप्लायर कम्पनीहरूको जति पनि माल सामानहरू छ, ढुवानी हुन नसकेको कारणले गर्दाखेरि बोर्डर पारी नै अड्किरहेको अवस्थामा बजारमा सूचना तथा सञ्चार प्रविधिका सामानहरू उपलब्ध हुन नसकिरहेको अवस्था छ र भएका सामानहरू पनि अलिकता भनौँ न पर्याप्त रूपमा अपुग भएको अवस्था छ भने अर्को इन्डस्ट्री भनेको हाम्रो नेपालको यो सूचना तथा सञ्चार प्रविधिमा यो सफ्टवेयर इन्डस्ट्री छ। सफ्टवेयर इन्डस्ट्रीमा पनि यस्तै अब यो इन्धन अभावको कारण र प्लस अन्य सेवाहरूको उपलब्ध हुन नसकेको अवस्थाले गर्दाखेरि जस्तो कि त्यहाँ कार्यरत जनशक्तिहरूलाई एउटा लन्चको व्यवस्था गर्न नसक्ने या पावर ब्याकअपको व्यवस्था हुन नसक्ने या फ्युलको कारणले गर्दाखेरि फुल टाइम काम गर्न नसक्ने अवस्था र जहाँ अझ त्यसमध्येमा पनि अझ यो जुन विदेशी कम्पनीहरूको आउटसोर्सिङ काम गर्ने जुन कम्पनीहरू छन्, विदेशी यो आउटसोर्सिङ काम गर्ने जुन सफ्टवेयर कम्पनीहरू, उहाँहरू त कतिसम्म अवस्था भइसक्यो भने जुन अब हामीले त नेपालमा बसेर विदेशी कम्पनीहरूको सेवा गर्नुपर्ने अवस्था हो र पनि त्यो सेवा गर्नको लागि हामीसँग भनौँ न यो जुन एउटा इन्धनको अभाव अनि यस्ता अन्य अभावले गर्दाखेरि हामीले सर्भिस दिन नसक्ने अवस्था हुन आउने अवस्था भइसकेको छ।
दर्शकवृन्द, गत वैशाखको विनाशकारी भूकम्पको कारण सामाजिक र आर्थिक जीवनमा लागेको घाउ नथाक्दै पुनः करिब 3 महिनादेखि भएको तराई मधेस आन्दोलन तथा भारतीय सीमानाकामा भएका नाकाबन्दीसम्मका घटनाले जनजीवन कष्टकर बनेको छ। यो समस्यालाई तत्काल सम्बोधन गर्न नसके भयावह अवस्था आउन सक्ने भन्दै निजी क्षेत्रका प्रतिनिधिले आफूहरू सरकारलाई सघाउन तयार रहेको बताएका छन्। देशलाई सङ्कट परेका बेला सबैको सामूहिक प्रयास आवश्यक रहेमा उनीहरूको जोड छ। हेरौँ एक सामग्री।
करिब करिब यो तराई मधेस आन्दोलनले 3 महिनादेखि आन्दोलनले गर्दाखेरि धेरैजसो लाइफ सेभिङ औषधिहरू र एनेस्थेसिया यी यस्ता औषधिहरू पनि बजारमा अभाव हुने देखिसकेको छ। अब हामीले 3 महिनासम्म हामीसँग मौजात भएको औषधिहरू ठाउँ ठाउँमा पुर्यायौँ, तर आजको दिनमा ती औषधिहरू धेरै नै कम भएको र यही तरिका भएर जाने हो भने चरम अभाव हुने म यहाँ समक्ष जानकारी गर्न चाहन्छु। आपूर्ति गर्नलाई होस्, हामीसँग भएको मौजात एक ठाउँबाट अर्को ठाउँमा पुर्याउनलाई समेत हामीलाई इन्धनको त्यत्तिकै अभाव छ। हामीले सम्बन्धित निकायलाई बारम्बार हामीले यो चाहिँ विषयमा कुरा राखेका छौँ, तर यो राख्दा राख्दै पनि हामी चाहिँ के भनेर भन्दाखेरि निजी क्षेत्रको पहलमा अहिले यहाँसम्म 3 महिनासम्म हामीले उपलब्ध गरेर आइरहेका छौँ। तर अब अहिले यो अवस्थामा अब हामीसँग पनि मौजात कम भएको र आपूर्ति गर्नलाई पनि हामीसँग केही उपाय नभएको र राज्यले सहयोग नगरेको हुनाले यो चाहिँ के भनेर भन्दाखेरि सम्बन्धित निकायलाई हामीले बारम्बार यो कुरा राख्दाखेरि पनि हामीलाई सहयोग भएको हामीले महसुस गर्न सकिरहेको छैन।
हामीसँग भएको इट्टा पनि बिक्री गर्नको लागि पनि यो चाहिँ मतलब कि हातले बोकेर लग्ने आद्य गरेर लग्ने चिज होइन, यो ट्रकबाट चाहिँ ढुवानी हुन्छ। ट्रक चाहिँ मतलब कि इँटा ढुवानी गर्नु पर्ने भएको कारणले गर्दाखेरि ट्रक चाहिँ मतलब सञ्चालन गर्नको लागि पनि डिजेल चाहिँ मतलब कि हामीले पाइरहेको छैन। त्यसमा पनि गएर अब इँटा अब आउने सिजनमा हामीले उद्योग कसरी चलाउने भन्ने चिज चाहिँ धेरै अन्यलमा छौँ हामी। र हामीले चाहिँ जबसम्म यो सहज बन्दैन तबसम्म हामीले इँटा उद्योग सञ्चालन गर्ने किसिमको चाहिँ क्षमता रहन जाँदैन। किनभने हामीले चाहिँ इँटा पकाउनको लागि कोइला चाहिन्छ, कोइला इन्डियाबाट आइरहेछ या चाहिँ मतलब कि इन्डोनेसिया, मलेसिया जस्तो चाहिँ मतलब कि थर्ड कन्ट्रीहरूबाट पनि आइरहेछ। आए पनि त्यो कोइला लगेर चाहिँ कलकत्तामा डम्प हुन्छ, कलकत्ता हार्डवेयरबाट चाहिँ उठाएर ल्याउनु पर्ने भएको कारणले गर्दाखेरि हामीलाई त्यो कोइला इँटा उद्योगसम्म पुर्याउने किसिमको चाहिँ क्षमता अहिले चाहिँ मतलब कि हामी इँटा उद्योगी या चाहिँ मतलब यो कोइला व्यापारीमा नरहेको कारणले गर्दाखेरि हामी चाहिँ इँटा उद्योगीहरू चाहिँ अति नै मार खाएका छौँ। र अर्को एउटा पाटो हामीले चाहिँ मतलब कि आर्थिक दृष्टिकोणले पनि हामी धेरै चाहिँ मतलब कि दुःख चाहिँ खेपिआएका छौँ। किनभने तराई भेगका चाहिँ मतलब कि तमाम सबै नै लगभग चाहिँ मतलब जिल्लाहरू चाहिँ विभिन्न ठाउँहरूमा आफ्नो आफ्नो किसिमको चाहिँ मतलब जस्तै कि सुदूरपश्चिमतिर, पश्चिमतिर या त्यहाँ पनि मतलब थारूहरूको चाहिँ कारणले गर्दाखेरि बन्दी आदि भइराख्ने र पूर्वमा जहाँ जुन कुरा गरौँ त्यहाँ त मतलब कि अहिलेसम्म चाहिँ मतलब चल्न नसकेको स्थितिहरू छ हाइवेमा पनि। त्यस कारणले गर्दाखेरि चाहिँ मतलब कि जुन एउटा चाहिँ मतलब कि हामीले कोइला ल्याएर हाम्रो इँटा उद्योग सञ्चालन गर्नुपर्ने स्थिति छ त्यो पनि नसक्ने र चाहिँ हाम्रो इँटा बिक्रीमा चाहिँ मतलब कि यो बन्दीले गर्दाखेरि चाहिँ पूर्ण रूपमा चाहिँ मतलब कि बिक्री चाहिँ बन्द भइरहेको छ, जसले चाहिँ मतलब कि हामीले चाहिँ इँटा उद्योग अब आउने सिजनमा चलाउनको लागि चाहिँ त्यो इँटा बिक्री गरेर चाहिँ हामीले चलाउनु पर्नेमा अहिले आएर त्यो चाहिँ बिक्री नभएपछि हामीसँग पैसै नभएर चाहिँ मतलब कि हामी चाहिँ के गरौँ भनेर चाहिँ अन्यलमा फँसेका छौँ। र अहिले आएर चाहिँ केही चाहिँ मतलब कि अलिअलि काम गरिरहेका चाहिँ मजदुरहरूलाई पनि हामीले चाहिँ मतलब पाल्न सक्ने किसिमको स्थितिहरू चाहिँ नरहिरहेको चाहिँ मतलब कि अहिले म भन्न चाहन्छु।
चाहिँ हामीसँग 50,000 हाराहारीको अवस्थामा नेपालमा ट्रकहरू छन् र यसमा पनि जहाँसम्म अहिलेको तथ्याङ्क अनुसार लगभग 25% मात्र गाडी चलेको अवस्था छ। अब यसमा पनि कतिपय गाडीहरू तपाईँको चाहिँ भारतको नाकाहरूमा जुन तपाईँको चाहिँ नि हाम्रो ड्राई पोर्ट भनौँ अथवा बोर्डरहरूमा लोड गर्न जाँदा कतिपय 8-10 दिनदेखि नै त्यता थन्किएका अवस्था पनि छन्। कति चाहिँ फ्याक्ट्रीमा लोड गर्न गएका थिए, उनीहरू पनि तपाईँको करिब 8-10 दिन बसेर पछि चाहिँ हाम्रै पहललाई सरकारलाई अलिकति हामीले चाहिँ यो कुनै पनि हालतमा स्कटिङ गरेर भए पनि बाहिर निकाल्नु पऱ्यो भन्ने हिसाबले कतिपय बाहिर आएका छन्। र यसको साथसाथै अहिले 20%मा चलेको अवस्था छ, त्यसमा पनि फ्युल पाइएको छैन। त्यसै कारणले गर्दा यो व्यवसाय यदि सरकारले चाहिँ तपाईँको तत्काल रूपमा यो वार्ता गरेर समस्याको समाधान गर्नुपर्छ। बन्द हडतालमा पनि हामीले गाडी चलायौँ, चलाउँदा कति गाडीका सिसा फोरिएका छन्, गाडी तोडफोड भएको छ, मजदुरहरूको तपाईँको चाहिँ चोटपटक लागेको अवस्था छ। त्यसमा पनि सरकारलाई हामीले पटक पटक भनेका छौँ, कमसेकम यो बेलामा चलाएको अवस्थामा कमसेकम सरकारले पनि क्षतिपूर्ति दिनुपर्ने हो र त्यो क्षतिपूर्ति पनि अहिलेसम्म पाएको अवस्था छैन।
र अहिले चाहिँ वास्तवमा भन्नुपर्दा यो पेसाका मान्छे भनौँ, मजदुरहरू भनौँ, सबैले अहिले चाहिँ हात मुख जोड्नको पनि ठुलो समस्या भएको अवस्था छ अहिले।
हाम्रो service industry, service and solution इन्डस्ट्रीले आज देशलाई आवश्यक परेको खण्डमा सर्भिस दिन नसक्ने अवस्थामा पुगिसकेको छ। Because of यो जुन प्रडक्ट सप्लाई गर्न नसक्ने अवस्था, सर्भिस दिन नसक्ने अवस्था र अन्य जुन हाम्रो सेवासँग जुन भनौँ न यो आइसिटी भनेको अहिले एज अ टुल्सको रूपमा अन्य उद्योगलाई पनि टुल्सको रूपमा जुन डेभलप भइरहेको अवस्थामा यो कारणले गर्दाखेरि अन्य उद्योगहरूलाई पनि असर भएर बन्द गर्नुपर्ने अवस्था आइसकेको अवस्था छ हैन। अब त्यसबाहेक पनि अब अहिलेसम्म त अझ हामीले के भन्छ जेनटेन गरेर भनौँ न इन्टरनेट सेवा जस्तो कम्पनी अनि बेसिक आवश्यक कुराहरू आइसिटीसँग सम्बन्धित कुराहरूलाई चाहिँ हामीले जेनटेन जेनटेन गरेर अगाडि अब गइरहेको अवस्था त छ। तर यसलाई पनि धेरै दिनसम्म अब थामेर चाहिँ धेरै दिनसम्म लम्ब्याउन र हामीले सर्भिस दिन सक्ने अवस्था चाहिँ रहँदैन। यस्तै अवस्था आइरह्यो भने अब हामी यसरी पनि यति अहिले जुन सेवा दिइरहेका छन् यो सूचना तथा सञ्चार प्रविधिका कम्पनीहरूले, यो अवस्था पनि अब धेरै गाह्रो हुन्छ।
दर्शकवृन्द, इन्धन सङ्कटका कारण अर्थतन्त्रका सबै अङ्गहरू निष्क्रिय प्राय बनेका बेला आत्मनिर्भर अर्थतन्त्रको बहस तातेको छ। यसका लागि तुलनात्मक लाभका क्षेत्रमा उत्पादन वृद्धि र निर्यात प्रवर्धनलाई प्राथमिकता दिएर आयातमुखी अर्थतन्त्रलाई निर्यातमुखी बनाउनु पर्ने तर्क निजी क्षेत्रको छ।
यो लाइफ सेभिङ औषधिहरू, आइसिसिसीको लागि चाहिने औषधिहरू हामीसँग 10-15 दिनको बाहेक अरू हामीसँग मौजात छैनौँ। अब हामीले यी औषधिहरू एयरलिफ्टिङ गर्नको लागि हामीले चाहिँ सरकारसँग छलफल गरिरहेका छौँ, तर त्यहाँबाट पनि अहिलेसम्म अब एउटा कार्यदल गठन गरेको छ। सो कार्यदलबाट पनि के भन्दाखेरि सन्तोषजनक काम भएको जस्तो हामीले लागिरहेको छैन। 7 दिन भइसक्यो हामीले एयरलिफ्टिङ दिल्ली मुम्बईबाट यी औषधिहरू गरिदिनु पर्यो भनेर, तर अहिलेसम्म उहाँहरूले केही कार्य अगाडि बढाएको जस्तो मलाई लागिरहेको छैन। प्रेसरको औषधि भयो, डायबिटिज औषधिहरू भयो, यसमा स्वदेशी उत्पादन पनि अलिअलि भएको हुनाले त्यति नै आत्तिनुपर्ने त छैन, तर नआत्तिकन तपाईँको के भनेर भन्दाखेरि हामीले केही अरू निकास नखोजिकन पनि नहुने अवस्था भएको हुनाले हामीले यो विषयमा राज्यले कुरा चाहिँ उठाइसकेका छौँ। त्यसैले मलाई लाग्छ अब कुनै न कुनै चाहिँ हामी औषधि व्यवसायी सङ्घले पनि केही पहल गरेर यसलाई चाहिँ निकास दिनेतिर हामी पनि अघि बढिरहेको छौँ। फेरि हामी लागि परिसकेका छौँ। यदि यहाँ चाहिँ के अहिलेको कार्यदलबाट पनि भएन भने मन्त्रीज्यू कहाँ हामी यो कुरा राख्छौँ र मन्त्रीज्यू समक्ष यो सबै कुरा हामीले ब्रिफिङ गर्छौँ र त्यसपछि अब उपाय भनेको एउटा एयरलिफ्टिङ छ। एयरलिफ्टिङबाट गरेर भए पनि हामी औषधि यहाँ ल्याउने चाहिँ पहल गर्छौँ।
जुन एउटा हामीले समस्याहरू भोगिरहेका छौँ, यो समस्या त हामीले थपिएको समस्या जस्तो किसिमको देखिन आइएछ। किनभने यो वैशाख 12, 13 वैशाख जुन चाहिँ हामीले चाहिँ महाभूकम्प भनेर चाहिँ मतलब कि पीडा खेप्यौँ, त्यसले गर्दाखेरि लगभग काठमाडौँ उपत्यका, चितवन, त्यसै गरी सिरा, सर्लाहीका चाहिँ तमाम भट्टाहरू चाहिँ मतलब चिम्नीहरू भट्किएका छन् र चाहिँ इँटा पकाउने डगहरू बिग्रेका छन् र हामीले चाहिँ राखिरहेका इँटाहरू पनि तमाम चाहिँ धेरै जस्तो बिग्रेको कारणले गर्दाखेरि त्यो मार भर्खर भर्खर खेपेर चाहिँ मतलब अब आउने सिजनमा जुन चाहिँ भूकम्पलाई टेवा पुर्याउनु भनेर चाहिँ हामीले चाँडै इँटा उत्पादन गर्ने भनेर जुन एउटा उद्योग मन्त्रालयसँग पनि हामीले चाहिँ मतलब सहमति गरेका थियौँ, त्यस चिजलाई चाहिँ मतलब कि यस नाकाबन्दीले गर्दाखेरि हामी त धेरै नै तहसनहसै हुने किसिमको चाहिँ स्थितिमा चाहिँ पुग्न गइएको चाहिँ मतलब कि छ। यो तिहार लगतै हाम्रा दुःख पिर मर्काहरू चाहिँ लाई चाहिँ एउटा चाहिँ लेखिकन चाहिँ ज्ञापन पत्र जस्तो चाहिँ मतलब सम्बन्धित निकायहरूमा उद्योग मन्त्रालय, आपूर्ति मन्त्रालय, त्यस्तै अर्थ मन्त्रालय लगायत चाहिँ मतलब प्रधानमन्त्रीज्यूलाई नै चाहिँ दिनुपर्ने हो कि भन्ने चिज चाहिँ अहिले हाम्रो सल्लाह भइरहेछ।
वास्तवमा भनेको सबै कुरो सर्टेज भइसकेको अवस्था छ। जुन तपाईँको खाद्य वस्तु चिजहरू भनौँ, अब ग्यासहरू भनौँ, विभिन्न कुराहरू अब सर्टेज भएको अवस्था छ। त्यसै कारणले यसलाई सरकारको एकदम ध्यान केन्द्रित भएर अब किनभने ढुवानी भएन भने, त्यो ढुवानी भएन भने त तपाईँको सामान त्यसै चाहिँ तपाईँको चाहिँ अलिक सर्टेज हुन जान्छ। त्यसै कारणले गर्दा अहिले खास गरी बोर्डर क्षेत्रबाट वास्तवमा दुःखको साथ भन्नैपर्छ, अब पेट्रोलियम पदार्थ आएको अवस्था छैन, कम आएको अवस्था छ। जस्तो तपाईँको प्याज भयो, अब यो गोलभेडा भयो, यो फलफुल केही सामान बाहेक अरू आएको अवस्था छैन। यसलाई चाहिँ तत्काल रूपमा चाहिँ यसलाई चाहिँ समस्याको समाधान गरिनुपर्छ। अहिले आन्दोलन तपाईँको 3-3 महिना चलिसकेको अवस्था छ र यसले गर्दा व्यवसायले घर धितो राखेर घर बन्द गरेर तपाईँको अहिले ब्याङ्कको किस्तासम्म तिर्न नसकेको अवस्था छ र राज्यले यसलाई चाहिँ तपाईँको जस्तो किस्ता तिर्न नसकेको अवस्थामा ब्याङ्कको जुन यो तपाईँको आन्दोलनको क्रममा जति चाहिँ तपाईँको भएको छ त्यसको चाहिँ ब्याङ्कको ब्याज चाहिँ मिना गरिदिनु हुन पनि म यही सञ्चार माध्यमद्वारा अनुरोध पनि गर्न चाहन्छु।
अब कम्युनिकेसनमा पनि यता अवरोध आयो भने अब अहिलेको जुन अवस्था छ त्योभन्दा भयावह अवस्था आउन सक्छ। यो कुरा चाहिँ गभर्मेन्टले पनि बुझ्नुपर्छ र पब्लिकले पनि बुझ्नुपर्छ। कम्युनिकेसनमा पनि यस्तै खालको भनौँ न, यस्तै खालको अवरोध आइदियो भने फर इक्जाम्पल तपाईँ इन्टरनेटको कुरा गरौँ, टेलिफोनको कुरा गरौँ होइन, हामीले त्यो पनि वास्तवमा भन्नुहुन्छ भने त्यो इन्टरनेट पनि हामी उतैबाट ल्याउने हो होइन। त्यो अवस्था आइदियो भने हाम्रो योभन्दा भयावह स्थिति आउन सक्छ। यो सम्बन्धमा नेपाल गभर्मेन्ट र सम्बन्धित निकाय, सम्बन्धित पक्षले चाहिँ बेलैमा ध्यान दियो जस्तो लाग्छ हामीलाई। र अर्को कुरा इन्डस्ट्रीको हिसाबले भन्नुपर्दा, इन्डस्ट्रीको हिसाबले म अर्को कुरा के पनि भन्छु भने तपाईँलाई आज इन्धनको अभाव छ, इन्धनको अभावले गर्दा तपाईँको गाडी गुडिरहेको छैन, तपाईँको घरमा ग्यासको अभाव छ, ग्यासले गर्दाखेरि चुलो बलेको छैन। तर तपाईँ जुन दिनमा तपाईँले ग्यास ल्याएर चल्नुहुन्छ त्यही दिनमा चुलो बल्ला। तर इन्डस्ट्रीको मार्केट र इन्डस्ट्रीको डेभलपमेन्ट र तपाईँ देशको इकोनोमिक्स भनेको त्यो चुलो बले जस्तै गाडी गुडे जस्तै तुरुन्तै गुड्दैन। It takes long time. यसको साइड इफेक्ट धेरै हुनसक्छ र यसले धेरै लामो समयसम्म इफेक्ट गर्न सक्छ। नेपाल गभर्मेन्टले यसै गर्नुपर्छ भन्ने भन्नु खोजेन कि हुन सक्ने र सक्षम भएसम्मको अवस्थामा चाहिँ यो सूचना तथा सञ्चार प्रविधिलाई चाहिँ मध्यनजरमा एउटा प्रायोरिटीमा राखेर केही कुराहरू चाहिँ अगाडि ल्याउनुपर्छ।
दर्शकवृन्द, डेभलपमेन्ट फोरमको यो श्रृङ्खला यति नै। तपाईँकै चासो र सरोकारका सन्दर्भसहित हामी नियमित तपाईँ माझ उपस्थित हुने नै छौँ। कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित डेभलपमेन्ट फोरम टिमलाई बिदा दिनुहोस्। नमस्कार। Sponsored by
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ।
City Express Money Transfer.